टम थम्बको साहसिक काम। कुनै समय एउटा राक्षस थियो जसको खजाना बाँड्ने विषयमा एउटा लोभी जादुगरसँग झगडा थियो। झगडापछि राक्षसले एकदम धम्काएर जादुगरलाई भन्यो,
यदि मैले चाहे भने तिमीलाई म आफ्नो पैताला मुनि कुल्चिन सक्छु। अब मेरो नजरबाट गइहाल।
जादुगर तुरन्त त्यहाँबाट गइहाल्छ, तर एउटा सुरक्षित दूरीमा गएर उसले आफ्नो भयंकर बदला लिन लाग्छ।
अबराकाडाबरा, म तिमी माथि जादु गर्छु। तिम्री श्रीमतीले छिटो तिमीलाई दिन लगेको छोरा कहिले पनि मेरो औँलाको औँठी भन्दा ठुलो नहोस्। आहाहाहाहा।
यो बच्चा त अलिकति पनि राक्षस छैन।
चुप लाग्नुस्, तर यो हाम्रो बच्चा हो, जतिसुकै सानो भए पनि।
टम थम्बको जन्मपछि उनको आमा बुवा निकै दुखी भए, किनकि उनीहरूले टमलाई भेटाउनै सक्दैनथे, किनकि टमलाई देख्नै गाह्रो पर्थ्यो।
होइन, ऊ कहाँ गयो?
बिस्तारै बोल्नु।
उनीहरू टम बहिरो होला कि भन्ने डरले सुस्केरामा कुरा गर्नु पर्थ्यो।
म यहाँनिर छु नि बुवा, तपाईँ मलाई कहिले देख्न सक्नुहुन्न।
माफ गर छोरा।
टमलाई आफ्नो आमा बुवा जो ऊभन्दा अलग थिए उनीहरूसँग रहन भन्दा बगैँचाका ससाना प्राणीहरूसँग खेल्न रुचाउँथे।
ए शङ्खे किरा, तिमीलाई कस्तो छ?
ऊ शङ्खे किराको ढाडमा सवार गर्थ्यो र जुनकिरीहरूसँग नाच्थ्यो। सबै ऊ जतिकै साना थिए। उसका साना चिजहरूसँग निकै रमाउने गर्थ्यो। तर एक अशुभ दिन ऊ आफ्नो भ्यागुता साथीलाई भेट्न जान्छ। ऊ तैरन पातमा चढ्ने बित्तिकै एउटा ठूलो माछाले निल्छ।
स्वादिष्ट।
तर माछाको भाग्यमा पनि एक नराम्रो अन्त्य लेखिएको रहेछ।
नाइ नाइ, बचाऊ।
केही समयपछि ऊ राजाको एक माझीद्वारा चारा बनेर बाहिर निस्क्यो र छिट्टै नै आफूलाई शाही भान्साको चक्कीमुनि पायो।
बल्ल ताजा हावा पाएँ। यो माछा नराम्रोसँग गनाएको थियो।
सबैजना माछाको पेटबाट टम थम्ब निस्केको देखेर अचम्ममा परे, जो अहिलेसम्म जिउँदै थियो र आफ्नो यात्रामा अलिकति पनि डराएन।
हँ? होइन, यो के हो?
मेरो नाम टोम हो सर। मेरो नमस्ते छ है।
होइन, यो सानो केटालाई म के गरौँ?
तब उसले अचानक केही जुक्ति निकाल्छ।
यो शाही पेज बोय बन्न सक्छ। ऊ यति सानो छ। म यसलाई अहिले बनिरहेको केकमाथि राख्न सक्छु। जब ऊ एक छेउबाट अर्को छेउ मार्च गर्दै तुरै बजाउँदै जान्छ, सबैजना छक्क पर्नेछन्।
हो? त्यो के हो? के वो वास्तविक हो? मलाई लाग्छ यो जादु हो।
कसैले पनि दरबारमा यस्तो अचम्म देखेका थिएनन्। पाहुनाहरू भान्सेको कलाको लागि ताली बजाउन थाले अनि राजाले सबैभन्दा जोडले ताली बजाए।
अति उत्तम, कस्तो चमत्कार। ल यो ल्याऊ।
राजाले भान्सेलाई सुनले भरिएको झोला उपहार स्वरूप दिए। अझ ऊभन्दा बढी टम थम्ब भाग्यमानी थियो।
ए टम, तिमीले मलाई हिरो बनाइदियौ।
भान्सेले टमलाई पेज बोय बनाइदियो र टम आफ्नो कामको आनन्द लिँदै पेज बोय बन्यो।
यो ल्याऊ टम, यो तिम्रो सवारी हो र यो चाहिँ तिम्रो तरवार, तिम्रो सुरक्षाको लागि।
यो त एकदम राम्रो छ, धन्यवाद सेफ दाई।
अनि यो लिऊ, शाही खाना खाऊ। राजा स्वयं यो खानुहुन्छ।
ओ, यो असाध्यै मिठो छ।
टमले सबै उत्तम कुराहरू पायो। त्यसको बदलामा ऊ भोजनको समयमा टेबलमा यताउता मार्च गर्थ्यो, जो उसलाई मन पर्थ्यो।
तपाईँ कस्तो हुनुहुन्छ सर?
म ठिक छु टम, सुट राम्रो छ।
टम खुसीले घुम्छ अनि एउटा महिलालाई हेरेर सिटी बजाउँछ।
म्याडम, तपाईँ निकै सुन्दरी हुनुहुन्छ।
ती महिला हाँस्छिन्।
ओ रमाइलो टम, तिमी अति नै असल छौ।
म त्यो टमलाई घृणा गर्छु। उसले मेरो राजालाई मबाट छिनेको छ। ऊ प्लेट र गिलासहरू बीचबाट आफ्नो बाटो बनाउँदै तुरही बजाउँदै पाहुनाहरूलाई मनोरञ्जन गर्छ। टम थम्बलाई आफूले एउटा शत्रु पनि बनाएको भनेर थाहा हुँदैन। त्यो बिरालो जो टम आउनु अघिसम्म सबैको प्यारो थियो, अब उसलाई भुलेका थिए।
म तिमीलाई छोड्दिन टम।
उसले नवआगन्तुकसँग आफ्नो बदला लिन्छु भनेर ठान्छे र टमलाई फकाएर बगैँचामा लान्छे।
भाग टम, आफ्नो ज्यान बचाएर दरबारबाट टाढा जाऊ। म त कहीँ जान्न।
टम बिरालोलाई देखेर भागेन, जस्तो कि त्यो प्राणीले सोचेको थियो। उसले आफ्नो सुनौलो पिन निकाल्छ र आफ्नो सेतो मुसा सवारीलाई बोलाउँछ।
आक्रमण! आक्रमण!
एकदम दुख्छ। सानो तरबारबाट घाउ खाएर बिरालो डराएर भाग्छ, किनकि अब तागत र बदला लिने तरिका थिएन। बिरालोले चलाखी गर्ने निर्णय गर्छे।
टमसँग तरबार छ, तर मसँग दिमाग छ। म आफ्नो चतुराईले त्यसलाई सिद्धाइदिन्छु।
राजा सिँढीबाट ओर्लदै गर्दा राजासँग ठोकिएको नाटक गर्छे। बिरालोले सानो स्वरमा म्याउ गर्छे।
ओ किट्टी, होसियार हौ।
होइन महाराज, हजुर होसियार हुनुहोस्। कोही तपाईँको विरुद्धमा षड्यन्त्र रचिरहेछ, चनाखो रहनुहोस्।
तिमीले के भन्न खोजेको? कोसँग होसियार रहने? कस्तो षड्यन्त्र?
अनि उसले अति नराम्रो झुट बोल्छे।
टम थम्बले हजुरको खानामा हेमलकको बिख हाल्ने योजना बनाउँदैछ। मैले त्यो दिन बगैँचामा पात टिप्दै गरेको देखेको थिएँ।
के रे?
हो हजुर महाराज, मैले उसलाई यही शब्द बोलेको सुनिरहेको थिएँ। एक समय एउटा राजालाई भयङ्कर पेट दुखाइले गर्दा खाटमा राखिएको थियो। उनले निकै चेरीहरू खाएकोले।
टम त्यति नराम्रो रहेछ? मलाई त एकदम मन पर्थ्यो।
तर उसले तपाईँलाई मन पराउँदैन जस्तो छ।
राजा बिखको सोचले निकै डराएर उनले सिपाहीहरूलाई टम थम्बलाई ल्याउन लगाए।
उसलाई तुरुन्तै यहाँ ल्याऊ।
उसले मलाई आफ्नो तरबारले घोचेको थियो। अब उसले राजाको तरबारको सामना गर्नुपर्नेछ।
महाराज, बोलाउनु भएको हो?
हेर्नुहोस् महाराज।
बिरालोले मुसाको गद्दी मुनिबाट हेमलकको पात जुन स्वयंले त्यहाँ राखेको थिए त्यो तान्दै राजालाई आफूले भनेको कुराको प्रमाण दिन्छे।
त्यो त मेरो होइन त।
के तिमीले राजाको खानामा हेमलक हालेर उनलाई बिरामी पार्ने योजना बनाइरहेका थिएनौ?
टम थम्ब यति डराउँछ कि उसले बिरालोले भनेको कुरा इन्कार गर्न समेत शब्द पाउँदैन।
अब यसलाई तुरुन्तै गिरफ्तार गरिहाल।
राजाले समय खेर नफाली उसलाई जेलमा हालिदिन्छ, जुन चाहिँ पेन्डुलम घडीको थियो, किनकि टम अति सानो थियो।
ओ मेरो कस्तो भाग्य।
घण्टाहरू तथा दिनहरू बित्छन्। टम पेन्डुलममा झुन्डिएर समय बिताउँछ। जब राति भयो उसले जुनकिरीलाई देख्छ जो कोठामा यताउता गरिरहेको थियो।
ओ प्रिय जुनकिरी, मलाई निकाल।
सिसामा हिर्काउँदै टम थम्ब रुन्छ।
ओह प्रिय, तिमी को?
मेरो नाम टोम हो। मलाई निस्कन मद्दत गर।
ओ, कतै फस्नु गाह्रो हुन्छ।
के भएको थियो भने किरालाई हालसालै एउटा ठूलो बाकसबाट रिहा गरिएको थियो जसमा ऊ सुतिरहेको थियो। त्यसैले उसले टम थम्बमाथि दया गरेर उसलाई जेलबाट निकाल्यो।
ल अब निस्क।
धन्यवाद।
अब तिमी कहाँ जान्छौ?
मलाई थाहा छैन, मसँग जाने ठाउँ कहीँ छैन।
चिन्ता नगर, तिमीलाई म पुतलीहरूको राज्यमा लानेछु, जहाँ सबैजना तिमी जस्तै साना छन्। तिमीलाई उनीहरूले हेर्नेछन्।
साँच्चै? धेरै धन्यवाद तिमीलाई।
अनि यस्तै नै भयो। आज पनि पुतलीका राज्यहरूमा ती पुतलीका मूर्तिहरू हेर्नका लागि सोध्न सकिन्छ, जसलाई टम थम्बले यो साहसिक यात्रापछि बनाएका थिए।